भुतिया ट्रक ड्राइभरको रात। यो घटना धेरै वर्षअघि राजु नामक ट्रक ड्राइभरको जीवनमा घटेको थियो। उनी आफ्नो पुरानो ट्रक लिएर रातको समय पहाडी बाटो हुँदै दुर्गम गाउँमा सामान पुर्याउन निस्किएका थिए। त्यो रात असाध्यै अँध्यारो थियो। आकाशमा कालो बादल छाएको थियो, चन्द्रमा र तारा पनि लुके जस्तो लाग्थ्यो। जंगलको बाटोमा एक्लो ट्रकको इन्जिनको आवाज मात्र सुनिन्थ्यो। जति अघि बढ्थे, राजुलाई बाटो झन अजीब लाग्थ्यो। सडकमा बाक्लो कुहिरो छाएको थियो र जंगलको हावाले बेतालको हाँसो जस्तो आवाज निकालिरहेको थियो। सडकको छेउमा अचानक एकजना महिला देखिन्। उनी सेतो सारी लगाएर अलिकति टाउको झुकाएर उभिएकी थिइन्। राजुले अचानक ब्रेक लगाएर ट्रक रोके। झ्यालबाट बाहिर हेर्दा ती महिलाले निष्पट्ट अनुहार उठाएर राजुतर्फ हेरे। उनको आँखाबाट रातो बत्तीको झल्को निस्किरहेको थियो। राजुको हृदयले जोर जोरले धड्किन थाल्यो। "यहाँ के गर्दै हुनुहुन्छ?" डराए जस्तो स्वरमा राजुले सोधे। ती महिलाले नरम स्वरमा भनिन्, "मलाई गाउँसम्म लैजानुपर्छ। यो बाटो खतरनाक छ।" डरको बावजुद राजुले उनलाई ट्रकमा चढ्न दिए। उनी चुपचाप ट्रकको सिटमा बसेर मुस्कुराइरहेकी थिइन्। तर उनको अनुहारको मुस्कान राजुलाई अस्वाभाविक लाग्यो। ट्रक चलाउँदै जाँदा राजुले ऐनामा हेरे। ऐनामा उनको प्रतिबिम्ब छैन भन्ने महसुस गर्दा उनको घाँटी सुक्न थाल्यो। हावा चिसो र भारी बन्दै गयो। एकाएक ट्रकको हेडलाइट आफै बन्द भयो। जंगल झनै अन्धकारमय भयो। राजुले ब्रेक लगाएर ट्रक रोकेर झर्ने आँट गरे, तर ट्रकको ढोका आफै बन्द भयो। अब राजु फसिसकेको थियो। उनले पछाडि फर्केर हेर्दा ती महिलाको अनुहार विकृत भइसकेको थियो। उनको आँखा कालो खोत्रो जस्तो देखिन्थ्यो। उनी जिब्रो निकालेर चिच्याउन थालिन्, "तिमीले मेरो बाटो बिगार्यौ। अब तिमी यहाँबाट कहिल्यै फर्कन पाउने छैनौ।" राजुले डरले रुन थाले। "मलाई माफ गरिदिनुस्," उनले कराए। तर महिला गायब भइन्। ट्रक फेरि आफै स्टार्ट भयो। तर ट्रकको सिसामा लेखिएको थियो, "तिमी यहाँ फेरि आयौ भने म तिमीलाई बाँच्न दिँदिन।" राजु जसोतसो गाउँ पुगेर त्यो ट्रक त्यहीँ छाडेर भागे। आजसम्म त्यो बाटोमा कसैले राजु जस्तै ड्राइभरको कहर सुनाएको छ। तर कुनै ड्राइभरले पनि त्यो रातको रहस्य सुल्झाउन सकेको छैन। सडकमा यात्रा गर्दा सावधानी अपनाउनुहोस्। यो घटना सत्य हो या मात्र कथा भन्ने कुरा तपाईँकै निर्णयमा छ।